हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ।
जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्।
देश भ्रष्टाचारले खोक्रो भइसक्यो। हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ।
अहिले हिजोको अविरल वर्षा, अचानक आएको वर्षा, त्यसपछि बीपी लोकमार्ग चाहिँ राजमार्ग अवरुद्ध छ। बीपी राजमार्ग 14वटा स्थानहरू जोखिमपूर्ण छन्।
नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8:30 बजे, बेलुका 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ।
यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ, जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औँ शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो। हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस्।
हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईवटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टो घन्टो लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्तता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगरौँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छौँ कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8:30 बजे, बेलुका 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ।
सङ्घको बजेट आउनुभन्दा पहिला 77 जिल्लामा जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौँ रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ। छड, सिमेन्टिक, ग्याबिङ बक्स आदि इत्यादिमा दर रेट कायम गर्दा राजस्व कार्यालयलाई पनि राय लिनको लागि राख्नु पर्दछ। ग्याबिङ बक्स उद्योग बेच्ने रेट, उद्योगले बेच्ने रेट 230 रुपियाँ छ भनेदेखि दर रेट जुन चाहिँ निकायले गरेको दर रेट 328 रुपियाँसम्म पुगेको छ स्क्वायर मिटरमा। त्यसकारण नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बर्खा याम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भाँसिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाई जहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
हिजो अचानक बनेपा र पनौती आसपासमा भारी वर्षा हुँदा त्यहाँ एकजना पनौती 5 कि 33 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। त्यसै गरी रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध भएको छ। आज हजारौँ यात्रुहरू अलपत्र छन्। हामीलाई राम्रोसँग थाहा छ गत असोज 11 र 12 को अविरल वर्षा र त्यसले पुर्याएको अकल्पनीय अपूर्णीय क्षति जो कोशी र रोसी क्षेत्रका आसपासका जनताहरू प्रताडित छन् र त्यति बेला पनि नेपाल सरकारको तर्फबाट राहत र उद्धारमा प्रभावकारी उपस्थिति दर्ज भएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आजका दिनसम्म पुनर्स्थापना र पुनर्निर्माण प्रक्रियामा सङ्घीय सरकारको ध्यान पनि गएको छैन। हामीले पटक पटक भनेका थियौँ कि कोशी र रोसी क्षेत्रका जनताहरू जो हजारौँ घरहरू बगाइएका छन्, पुरिएका छन्, दर्जनौँ मान्छेको क्षति भएको छ, जो अपूर्णीय जनधनको क्षति छ, त्यसलाई अब क्षति हुन नदिनको निम्ति हामीले प्रभावकारी उपायहरू अपनाउनु पर्छ भनेर हामीले पटक पटक सम्मानित सदनबाट पनि कुरा उठाएका थियौँ। ती विषयमा कहीँ पनि विषयवस्तु उठान भएका छैनन्। हामीलाई राम्रोसँग थाहा छ विपद कोषमा, विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ। त्यो पैसाले कमसेकम यो विपदमा परेका चाहिँ बस्तीहरूलाई हामीले नियन्त्रण कमसेकम बचाउनुपर्छ भनेर पटक पटक हामीले प्रयत्न गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो सुनिएको छैन। र यो अहिले हिजोको अविरल वर्षा, अचानक आएको वर्षा, त्यसपछि बीपी लोकमार्ग चाहिँ राजमार्ग अवरुद्ध छ। बीपी राजमार्गका 14वटा स्थानहरू जोखिमपूर्ण छन्। 14वटा स्थानमा 14 ठाउँमै हामीले स्काई भेटरहरू राख्ने र तत्काल चाहिँ अवरुद्ध हुने बित्तिकै खोल्नको निम्ति तयारी गरियो भने मात्र हामीले त्यो सडक सुचारू गर्न सकिन्छ। त्यस कारणले गर्दा बर्खायाममा सहज ढङ्गले सञ्चालन हुनको निम्ति आवश्यक पर्ने चाहिँ अब तयारी गर्न, बजेट व्यवस्थापन गर्न, विपद कोष मार्फत बजेट व्यवस्थापन गर्न सम्मानित सदन मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोसी र कोशी खोला खहरे नियन्त्रण नगर्ने हो भने हामीले विगतमा जति जोखिम उठायौँ, जति हामीले क्षति बेहोर्यौँ, त्योभन्दा अझ बढी क्षति बेहोर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले तत्काल बजेट व्यवस्थापन गरी ती जोखिमपूर्ण ठाउँमा कोशी, रोसी, खहरे खोला नियन्त्रण गरेर थप क्षति हुनबाट बचाउनको निम्ति।
आज विश्वको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चुनौती बिग्रँदो वातावरण बनेको छ। पानीका मूल स्रोत हिमालहरू हिउँविहीन बन्दै गएका छन्। बाढी पहिरोको जोखिम विपद भइरहेको छ। विकास र समृद्धिको नाममा ठुला र विकसित राष्ट्रहरूले खेलेको वातावरण प्रतिकूल भूमिका, त्यसबाट सिर्जित समस्याको समाधान र जलवायु न्याय स्थापित गर्न ढिला भइसकेको छ। पृथ्वीको रक्षा, मानव जातिको सुन्दर भविष्यको ग्यारेन्टी र सबै प्राणी जगतको निरन्तरताको चुनौती खडा भइरहेको समयमा यही विषयलाई मूल मुद्दा बनाएर नेपाल सरकारको आयोजनामा सगरमाथा संवाद आयोजना हुनु सुखद कुरा हो। म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा हुने सगरमाथा संवादको भव्य सफलताको शुभकामना व्यक्त गर्दै संवादले सही निष्कर्षहरू निकाल्नेछ, तिनको कार्यान्वयन हुनेछ र सबैलाई कार्यान्वयन गर्ने काममा सबै देशहरू प्रतिबद्ध हुनेछन् र भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। खास गरी विकसित राष्ट्रहरूले क्लाइमेट चेन्जका प्रतिकूल प्रभावको क्षतिपूर्ति नेपालले जुन पाउनुपर्ने हो, पाउन नसकिरहेको।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 अन्तर्गत उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, मिक्लाजुङ गाउँपालिका, केराबारी गाउँपालिका अन्तर्गत बग्ने मावा खोला, बक्रा खोला, तेली खोला, चिसाङ खोला, लोहन्द्रा, खदम, बुढी खोलामा गत असोजमा आएको बाढीले सिँचाइका मुहानहरू, खानेपानीका मुहानहरू नष्ट भएको छ। बाँध भत्किएर बस्तीहरू अत्यन्तै जोखिममा रहेको छ। विपद व्यवस्थापन कोष मार्फत केही काम भएको छ, अझै काम बाँकी छ, बजेटको अभाव छ। सो काम सम्पन्न गर्नको निमित्त थप बजेट निकासका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। साथै ती क्षेत्रमा स्थायी काम गर्नको निमित्त आर्थिक वर्ष 82-83 को बजेटबाट गुरु योजना अनुसार काम सम्पन्न हुने गरी बजेट विनियोजन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षाल राष्ट्रिय निकुञ्ज विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापनाको व्यवस्थापन हुन सकेको छैन।
सरकारले पुनर्स्थापनाको लागि हालसम्म 32वटा आयोग गठन गरी कार्य गर्दा पनि समस्या समाधान हुन सकेको छैन। विस्थापित परिवारहरूको मनमा आरक्षी प्रशासनबाट हुन सक्ने कारबाही, जङ्गली जनावरबाट हुन सक्ने आक्रमण, सर्पबिच्छीको टोकाई लगायत शिविरमा वर्षायाममा वर्षा, हावाहुरीबाट हुन सक्ने क्षति, आफूहरू जस्तै आफ्ना सन्तानहरू पनि भूमिहीन हुन्छ कि भन्ने चिन्ताले पिरोलिने पर्ने अवस्थाको सँगै अभावै अभावमा कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा पनि अध्यारो जीवन बिताइरहेको छ। छिटोभन्दा छिटो भूमि ऐन ल्याउन र मानवको हिसाबले बस्ती र आरक्षहरूमा न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी आरक्ष पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डागी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताको कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्।
अहिले गर्मीको मौसम छ, तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ। यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्। प्राधिकरणले जवाब दिँदैन। यही साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो कि वैकल्पिक कम्पनीहरूको मिलीभगतमा अति बढेको छ? सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्।
हेटौडा उपमहानगरपालिका 17 स्थित साजबोटे बुद्धे दियाले दमार क्षेत्रका करिब 1200 जनसङ्ख्याको तर्फबाट एक अत्यन्त गम्भीर विषयमा सभाको ध्यान आकर्षण गराउन चाहन्छु। आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ। सभामुखज्यू, म सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई आग्रह गर्न चाहन्छु कि आर्थिक वर्ष 2082-83 मा आवश्यक बजेट विनियोजन गरी सो क्षेत्रमा यातायात पूर्वाधार तथा सञ्चार सेवाको स्थापनाका लागि।
सडक दुर्घटना हुने प्रक्रिया जारी नै छ। यसै क्रममा रुकुम पश्चिमको चौरजारी नगरपालिका रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वार्ड नम्बर 10 को यो चिन्तु भन्ने ठाउँमा दाङबाट कुल पूजाको लागि गइरहेको, जसमा 4 जना सवारी रहेको स्कर्पियो दुर्घटना भएको छ। त्यो दुर्घटनामा 2 जना एउटै घरका श्रीमान र श्रीमतीको मृत्यु भएको छ, नरबहादुर ओली र श्रीमती लीला ओलीजीको। र त्यही गाडीमा सवारी हुनुभएका दुर्गा ओली र ड्राइभर चाहिँ लीलामुनि भण्डारीजीको घाइते हुनुभएको छ। घाइतेहरू चाहिँ चौरजारी नगरपालिकाको मिसन हस्पिटलमा उपचार गरिरहनु भएको छ। म ती मृतकहरूको प्रति हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
र ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र निःशुल्क उपचारको लागि नेपाल सरकारसँग माग गर्न चाहन्छु। र त्यसै गरी जाजरकोट जिल्लाको जिल्ला कारागारमा एउटा दीपक बुढा भन्ने कैदीले आत्महत्या गर्नुभएको छ झुन्डिएर। त्यो कसरी त्यो एउटा कारागारभित्र मान्छेको मृत्यु हुन्छ? एउटा सुरक्षाको लागि र सुरक्षित गर्नको लागि पनि कारागारभित्र बन्दी राखिन्छ र बन्दी त्यहीँभित्र पनि मृत्यु हुन्छ भने त्यसको गम्भीर रूपमा छानबिन गरियोस् र यो सदनमा जानकारी गरियोस् र ती मृतकप्रति पनि मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सब मृतकका सबै परिवारहरूमा समवेदना प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य।
सम्माननीय सभामुख महोदय, भर्खरै नीति तथा कार्यक्रम बहुमतका साथ पास भएको छ। सरकार गभर्नर नियुक्तिको म्युजिकल चेयरमा मस्त छ। त्यस्तै राज्य व्यवस्था कुलिङ टाइम 2 वर्ष कि 3 वर्ष भन्ने कुरोमा अन्यलमा छ। त्यस्तै प्रदेश सरकार अधिकार पाएन भनेर आफ्नो क्रन्दन पोखिरहेको छ। भर्खर शिक्षकहरू सन्तोष भएर हो कि असन्तोष भएर हो कि चित्त बुझाएर हो कि नचित्त बुझाएर हो फर्किएका छन्। सबै अलमलै अलमलको बेला सरकारले जुन तौरले आफ्नो नीति तथा कार्यक्रम प्रबल बहुमतले पास भएको बेला नअल्मलिएर दृढताका साथ जान म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले म विशेष समय लिएर किन उभिएको छु भने धेरै सदनमा पटक पटक मैले मध्यपश्चिम अञ्चलमा पर्ने दाङ जिल्लाको टरिगाउँ एयरपोर्टको बारेमा फेरि पुनः एकपटक सरकारलाई ठुलो आवाजमा, बुलन्द आवाजमा नेपाल सरकारलाई, अर्थमन्त्रीलाई, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई यो विशेष समयमा भन्दैछु। टरिगाउँ एयरपोर्ट जसको इतिहास लामो छ, 2011 सालमा शुभारम्भ भएको देवकोटा एयरपोर्ट, त्यो देवकोटा प्लेन चल्ने त्यो एयरपोर्ट लामो समयसम्म जनतालाई सेवा गर्यो। यति धेरै सेवा गर्यो, मध्यपश्चिमका, चाहे रुकुमका, चाहे जाजरकोटका, चाहे डोल्पाका, चाहे प्युठानका सबै जनतालाई सेवा गरेको एयरपोर्ट आज थकित मुद्रामा बसिरहेको छ। पटक पटक हरेक वर्ष प्रकाश शरण महत अर्थमन्त्री हुँदा, बर्खमान पुन अर्थमन्त्री हुँदा सधैँ, र अहिले विष्णु पौडेलजी हुन्छ, त्यो सम्बोधन बजेट भाषणमा बडो स्पष्ट ढङ्गले दाङको टरिगाउँ एयरपोर्ट यो सरकारले बनाउँछ, बन्नेछ भनेर बजेट भाषणमा प्रस्तुत हुन्छ। तर टरिगाउँ एयरपोर्ट उस्तै थकित उस्तै अवस्थामा छ। त्यो अहिले 750 मिटर धावन मार्ग छ, जसलाई 1500 चाहिएको छ। मैले आज यो सदनलाई देखाउन यो डिपिआर पनि बोकेर आएको छु, डिपिआर पनि बोकेर आएको छु। मैले भन्न खोजेको कुरा के हो भने त्यसको 3 अरब 42 करोड चाहिन्छ, त्यो विनियोजन हुनु पर्यो त्यो पैसा, न कि प्रत्येक पटक दाङमा चाहे हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी जाँदाखेरि होस्, अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली जाँदाखेरिको होस् अथवा प्रचण्ड प्रधानमन्त्री जाँदाखेरि होस्, उहाँ गएर जनतालाई सम्बोधन गर्नुहुन्छ, तपाईँहरूको एयरपोर्ट बन्छ, यसै साल बन्छ भनेर सम्बोधन गर्नुहुन्छ। अनि यहाँ आयो फुस्सा, अनि गाली खाने यही प्रतिनिधि, यही जनताको प्रतिनिधि। तसर्थ सभामुख मार्फत म यहाँ यो विशेष समयमा भन्दैछु, धेरै ठुलो कुरो पनि छैन।
अघि मैले अलिकति इतिहास बताउँदै थिएँ, त्यो त्यहाँ ट्विनेटर चल्यो, त्यहाँ डेकोटा चल्यो। म स्वयं मेरो विद्यार्थी जीवनमा त्यसको प्रयोग गरेको छु। डेकोटाको 25, 26, 27, 28, 29 सालसम्म म स्वयं आज यो 21औँ शताब्दीमा आज कस्तो कस्तो ठाउँ एयरपोर्टहरू बनेका छन्। यति सानो कुरा यति लामो समय किन लिइरहेको छ, के चिजले लिइरहेको छ? तसर्थ म सभामुख मार्फत यो सरकारलाई अस्ति भर्खरै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा दाङ एयरपोर्ट बन्ने छ भन्दा यहाँ हामीले ताली बजाएका छौँ। फेरि त्यो कुरो नाटकीय ढङ्गले नहराओस् भन्न मात्र म चाहिरहेको छु। सभामुख महोदय, यो किन कराइरहन्छ यो भनेर भन्ने कुरा आउला। म मान्यजीहरू, त्यो एयरपोर्ट प्रकृतिले पनि यस्तो यस्तो बनाएको छ, चाहे नेपालगञ्ज होस् चाहे सुर्खेत होस्, मौसम खराब भयो भने त्यो विकल्पको रूपमा त्यहाँ मौसम, त्यहाँ कहिल्यै फग 99% फग लाग्दैन, क्लाउडी हुँदैन, त्यो धेरै अल्टरनेटिभ चाहने चिज छ। तसर्थ मैले भने धेरै ठुलो कुरो पनि छैन, 3 अरब 42 करोड यो विनियोजन हुनु पर्यो। म सभामुख मार्फत यसको चाहिँ नि वा अर्थमन्त्रीजीलाई पटक पटक लेखियो, गएको चुनाव गएको चाहिँ नि बजेट भाषणमा आदरणीय वर्तमान पुन्जीले मैले गरेको छु हुन्छ भन्नुभयो, पछि 1 करोड आएको थियो, 1 करोड। त्यस्तो नहोस् भन्नका लागि मैले विशेष समयमा मैले पनि अन्तर्राष्ट्रिय कुरा गर्न चाहन्थेँ, मैले पनि अरू राष्ट्रिय कुराहरू, यो त राष्ट्रको भित्रको कुरा हो। तसर्थ सभामुख महोदय, यो एउटा एयरपोर्टको कुरा गरेँ मैले। त्यस्तै हिजो कोइलावास नाका जो आजभन्दा 30-35 वर्ष अगाडि मलाई लाग्छ नेपालमा चाहिने त्यहाँ रासो उठाउने तेस्रो नाकाको रूपमा, तेस्रो भन्सारको रूपमा कोइलावास भन्सार थियो, त्यो पनि त्यस्तै अन्यलमा छ। त्यो कोइलावास नाका जसले मैले अघि पनि भने मध्यपश्चिम अञ्चलका पहाडी जो अत्यन्त गरिब जनता बस्ने एरियाको त्यो भन्सारको रूपमा थियो, त्यो पनि अहिले अन्यल छ। त्यो एरियाका मान्छेहरू कृष्णनगर अथवा नेपालगञ्ज जानुपर्छ, त्यो के कारणले बन्द छ? बन्द भन्दाखेरि उपयुक्त साधनहरू किन छैन? के कारणले? हामीले भारतीय राजदूतावासलाई पनि सम्पर्क गऱ्यौँ, हाम्रोबाट बन्द छैन भन्ने सुनियो। म वाणिज्य मन्त्रालयलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो जुन हिजो इतिहास बोकेको कैलावास एयरपोर्ट, त्यो एयरपोर्ट आज त्यहाँ बाटो पनि कालो पत्र छ, एकदम ए स्ट्यान्डर्ड, नेपालको सन्दर्भमा ए स्ट्यान्डर्डको बाटो छ, जो दाङ जिल्लाको लुम्बिनी प्रदेशको राजधानीको रूपमा रहेको भालुवाङ अथवा लमी एरियाबाट 29 किलोमिटर मात्र टाढा पर्दछ। त्यो एरियामा किन भन्सारको बारेमा सरकारले जुन अर्जुन दृष्टि देखाउनु पर्ने हो किन देखाइरहेको छैन, त्यो कुरो पनि म प्रश्न उठाउँछु। अर्को एउटा कुरो, तेस्रो कुरो छ, यो जनतालाई भन्नै पर्छ, हामी दङ्गाली जनतालाई 4 लेन बाटो जो नेपाल सरकारले ठेक्का गर्यो, ठेक्का भयो, हुँदैछ। म नेपाल सरकारलाई, यो वर्तमान सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। ठेक्का भयो, अहिले पिएमओमा त्यो ठेक्का गएको छ। यो अन्यलता किन गरिन्छ? मैले पटक पटक फोन गर्दा आज त्यो विभागमा आउँछ, के भने 12 बजेर 9 मिनटसम्म त्यो के अरे त्यो आइटीको खुल्यो भनेर अन्यलता पार्ने, त्यो यस्तो नगरियोस्, यस्तो नहोस् भन्ने म चाहन्छु, जसले गर्दा मुद्दा हाल्ने, फेरि ढिलो हुने, सुस्त हुने अनि बिग्रिने, यस्ता कुरामा पिएमओ यो खरिद बिक्री खरिद पिपिएमओ एलर्ट हुनु पर्यो, सटिक हुनु पर्यो। यो कुरामा चाहिँ नि जहिले पनि अनि टेन्डर भयो भन्ने, टेन्डर भएको मैले भने अनि अन्यलतामा जाने, अनि एउटाले सर्वोच्चमा मुद्दा हालिदिने, त्यो टेन्डर रुक्ने, अनि त्यसको भागी गाली खाने हामी प्रतिनिधि हुने यस्ता कुराहरू यी सानो हेर्दाखेरि सानातिना कुराहरू देखिन्छन्, तर त्यसले ठुलो रूपमा जनतालाई प्रभावित पारिरहेको हुन्छ। म सभामुख मार्फत फेरि एकपल्ट पूर्वाधार के अरे भौतिक पूर्वाधार मन्त्रीजीलाई यो कुरामा चाहिँ ध्यान दिन कि यो फेरि अन्यल नहोस्, ज्येष्ठ 15 गतेसम्म यो चाहिँ नि नेपाल सरकार र निर्माण व्यवसायको चाहिँ नि एग्रिमेन्ट होस् कम्तीमा असार के अरे ज्येष्ठ 15सम्म, यो पनि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले सार्कमा कालो बादल मडराइरहेको छ। भर्खरै पहलगाममा जुन घटना घट्यो त्यसको त म अस्ति घोर भर्त्सना गरिसकेको छु। अझै भनौँ, भर्खर भारत पाकिस्तानको जुन युद्ध शान्तिमय भनौँ, अब युद्ध नहुने जुन सिजफायर भएको छ त्यसको म स्वागत गर्न चाहन्छु र जसले गर्दा हामी छिमेकीलाई जुन अप्ठ्यारो पर्ने परिस्थिति थियो त्योबाट हामी भनौँ मैले महँगी फेरि बढ्थ्यो। अहिले जुन मुलुकको आर्थिक अवस्था जुन कठिन अवस्थाबाट गुज्रिरहेको कुरो छ, यसलाई कसरी सबल बनाउन हामी लाग्नुपर्ने बेलामा छिमेकीमा युद्ध भएको भए निश्चित रूपमा यो हामीलाई अप्ठ्यारो र गाह्रो परिस्थिति सृजित हुन्थ्यो। युद्ध विराम त भयो, तर कालो बादल मडराइरहेको छ। यसमा पनि नेपाल सरकारले आफ्नो चातुर्यपूर्ण दृष्टिकोण चाहिँ राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु र धेरै अरू कुरा नगरेर फेरि एकपल्ट उही तरिगाउँ एयरपोर्टतिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मेरो मूल मुद्दा भनेको तरिगाउँ एयरपोर्ट हो, जुन एयरपोर्टमा 3 अरब 42 करोड मात्र रुपियाँ लाग्छ। त्यसमा सबै प्रधानमन्त्रीहरू, हिजोका पूर्व प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्रीले बोलेको कुरा हो र त्यो अत्यन्त आवश्यक एयरपोर्ट हो। त्यो कुनै कन्सपिरेसीमा, कुनै कसैको कन्सपिरेसीमा यो नजाओस्। यो 3 अरब 42 करोड चाहिँ विनियोजन होस्, यही सभामुख मार्फत अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।